माननीय खिमलाल देवकोटा, समय 3 मिनट।
सम्माननीय अध्यक्ष महोदय, मैले यही संसदमा अघिल्लो पटक योगमाया आयुर्वेद विश्वविद्यालय सम्बन्धी विधेयकमा पनि धारणा राखेको थिएँ। त्यो बेला मैले के भनेको थिएँ भने हामी कहाँ विश्वविद्यालयको सङ्ख्या धेरै भएको छ, अहिले पनि धेरै भएको छ, एक दर्जन जति विश्वविद्यालय छ। विश्वविद्यालय धेरै भए अनि हाम्रो संविधानले प्रदेश विश्वविद्यालयसम्मको अधिकार प्रदेशलाई दिएको छ। त्यसकारण अब सङ्घीय सरकारले धेरै विश्वविद्यालयहरू खोल्ने होइन, भएका विश्वविद्यालयहरूले व्यवस्थित गर्ने हो। त्यो मध्ये पनि एक दुईवटा विश्वविद्यालय केन्द्रमा राखेर बाँकी प्रदेशलाई हस्तान्तरण गर्ने हो। अहिले त कस्तो पनि रोग देखियो भने प्रदेशले धमाधम विश्वविद्यालयहरू खोल्दैछन्, धेरै अब इन्स्टिट्युसनहरू पनि खोल्दैछन् भन्ने गुनासो पनि आएको छ। त्यसकारण यो विश्वविद्यालयको सम्बन्धमा पनि मेरो त्यही धारणा हो अध्यक्ष महोदय, विश्वविद्यालय हामी नखोलौँ कतिपय कुराहरू यो विषयमा मैले यो कुरा राखेँ। अब यो विश्वविद्यालयको अलिकति सैद्धान्तिक कुरा गर्दाखेरि मलाई चाहिँ यो विश्वविद्यालयको यो प्रस्तावित विश्वविद्यालयको प्रस्तावना हेरेँ। यो विश्वविद्यालयको प्रस्तावना र अहिले भएका जति एक दर्जन जति विश्वविद्यालय छन्, लगभग प्रस्तावनामा सबै विश्वविद्यालयको एउटै कुरा छ। अब यो यति मात्रै होइन कि उद्देश्यहरूमा पनि सबैको एउटै देखिन्छ, सबैको मोरले दक्ष जनशक्ति उत्पादन गर्ने भनिएको छ। अब हामीले यसमा बहस गर्न जरुरी छ। हामीले दक्ष जनशक्ति उत्पादन गरेका छौँ कि बेरोजगारहरूको एकदमै धेरै सङ्ख्यामा वृद्धि गरेका छौँ, यसमा पनि बहस गर्न जरुरी छ। त्यसकारण यसमा हामी गम्भीर हुन जरुरी छ। अब वर्षेनी अब हजारौँ विद्यार्थीहरू विदेशिएका छन् र हाम्रो अरबौँ रकम पनि विदेशीको छ। हामीले खोइ त हामीले विद्यार्थीलाई नरोक्न सकेका छौँ, न हामीले यहाँ भएका विश्वविद्यालय अलिक व्यवस्थित गर्न सकेका छौँ। त्यसकारण यो विषयमा पनि यो विषय विश्वविद्यालयको सन्दर्भमा मलाई चाहिँ के लाग्छ भने अब यो हाम्रो विधेयक चाहिँ अलमोस्ट तयार छ। बरु प्रदेश सरकार यो विश्वविद्यालयको केन्द्र कार्यालय चाहिँ मैले मकवानपुरमा भएको मैले देखेँ। त्यसकारण यो विश्वविद्यालय बरु यो बागमती प्रदेशलाई विशेष गरी विधेयक सहितको हामीले बागमती प्रदेश सरकारलाई हस्तान्तरण गरौँ, प्रदेश सभालाई दिउँ। त्यसकारण यो प्रदेश सरकारले पनि ओनरसिप लियोस्। त्यसकारण यो विश्वविद्यालय खोल्ने काम चाहिँ नगरौँ जस्तो लाग्छ। अलिकति मैले डेटाका कुराहरू जान्छु। अहिले हामी कहाँ जति विश्वविद्यालय छन् 11वटा विश्वविद्यालयमा अलिकति विद्यार्थीको सङ्ख्या हेरौँ, कुल 5,56,000 विद्यार्थीहरू छन्। त्यसमा 4,22,000 करिब करिब 80% त त्रिभुवन विश्वविद्यालयमा मात्रै छन् विद्यार्थीको सङ्ख्या। अब यो विश्वविद्यालय भएका अरू विश्वविद्यालयहरूमा कतिमा त 500 विद्यार्थी पनि रहन्छन्। मैले यसो डेटा हेर्दाखेरि 500 विद्यार्थी पनि छैन। त्यसकारण यो विश्वविद्यालय खोल्ने अनि यसको आर्थिक दायित्व के हुने यी लगायतका कुराहरू छन्। त्यसकारण मैले अन्तमा यही कुरा गरेँ, यो विश्वविद्यालय खोल्ने कुरा नगरौँ। मेरो चाहिँ व्यक्तिगत रूपमा यो विश्वविद्यालय मात्रै होइन कि नेताको नाममा विश्वविद्यालय खोल्ने, अहिले त मन्त्रालय केही साता अब त एउटा पत्रिकाले लेखेको थियो हरेक मन्त्रालय पछि मन्त्रालय के अरे विश्वविद्यालय अरे। अब नेताको नाममा पनि विश्वविद्यालय, हरेक मन्त्रालय मन्त्रालय पछि विश्वविद्यालय, कति विश्वविद्यालय खोल्न खोजेको सम्मान्य अध्यक्ष महोदय। त्यसकारण यो काम चाहिँ बन्द गरौँ भन्ने लाग्छ। हस्त, धन्यवाद।